एकदम मिठो। नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. It's me Samir. I hope DS vlog. अनि म चाहिँ अहिले भान्साको भात खान जान लाग्यो है। हिजो भनेको थिएँ हिजोको भिडियोमा, अनि हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि आज भान्साको भात खान जानु छ। अनि भोलि भात खान चाहिँ लमजुङ पुग्नु पर्ने छ यहाँ चितवनबाट, त्यही भएर अलिक टाइम लाग्ने भएकोले हामी अहिले नै हिँड्ने। अनि एकछिनमा आइपुग्छ गाडी, अनि गइहाल्छ। तयारी चाहिँ भइसक्यो फेरि है। सबैभन्दा फर्स्टमा तयारी भएको म। ठिकै ठिकै छ होला। पछाडि चाहिँ पानी। त्यही हो। यो चाहिँ मेरो दाइले दिनुभएको गिफ्ट बुढीलाई, बुढीको दाइ मेरो पनि दाइ दिनुभएको हो नि त। अनि त्यही भएर सँगै सुत्छ यो। बुढी उतापट्टि फर्केर सुत्यो भने म यो मपट्टि फर्किन्छ, अनि मलाई यसमै खुसी लाग्छ। मोबाइल चाहिँ फेरि कहाँ राखेर देख्नु भएको होला चस्मा मैले। त्यही हो, अब अझै भन्नु त केही छैन है। अब यति गरेपछि के काम बोलेर होइन, तयारी भइसक्यो। चल्दिनँ। आज अलि बिहान बिहानै उठेर नआएको, लास्टै घाँटी पनि दुखिरहेछ। अब त्यही भएर के भन्नु, बोल्ने कुरै आएन कि आज त मलाई। यो कहाँ बोल्ने कुरा न।
नगरी बोले होइन।
हाम्रो सुड्डी तयारी भइसकेको छ यता।
छ के मेरो त्यस्तो लिएको।
यस्तो जामा जस्तो तयारी भयो। ए हेर्नु, के भन्नु?
के भन्नु?
केही भन्नु?
केही छैन।
छ होला। ल, हामी दुईजना कस्तो देखियो?
त्यसमा तपाईँ राम्रो देखियो। म सल्किएर।
यति चाहिँ आउँदो रहेछ, के हो यति चाहिँ आउँछ।
के अरे
यति आउँदो यति थोपडा देखाउनु लाग्यो भने तपाईँको पुरै देखाउनु भयो भने म यसरी आइहाल्छु। होइन र? होइन हो नि, होइन हो। हामी दुवैजना अब तयारी भइसक्यो, छोरी पनि तयारी भइसकेको छ, बाबा पनि तयारी भइसकेको छ। अब हुन्छ नि दाजुभाइहरू जुड्न मात्रै बाँकी छ यहाँनिर। अनि त्यसपछि हाम्रो भनेको गाडी बुकिङ भएको छ, त्यो गाडी बुकिङ भएको गाडी आउँदैछ। कति 8 बजीतिर आइपुग्छ भनेको थियो, 8 बजी चाहिँ फिक्स आइपुग्छ, त्योभन्दा माथि जाँदैन भनेको छ। अब 8 बजीसम्ममा आइपुग्यो भने एकदम राम्रो छ, नआइपुग्यो भने कुरौँला नि एकछिन होइन, 9-10 बजीसम्म। त्यही हो। अनि चस्मा अलिकति कस्तो बाङ्गो बाङ्गो लागिरहेको छ, मैले चस्मा लगाएर खासै भिडियो बनाउन नि त, त्यही भएर अस्ति भर्खर किनेको। कति यस्तो के मासतिर चाहिँ हुन्छ नि, पाहाडतिर एकदम रमाइलो हुन्छ, नभने रमाइलो हुन्छ, तर नेटको प्रब्लम हुन्छ। मैले एमबी तानेर लान्छु होला सायद एक हप्ताको लागि होइन। अब एक हप्ताको लागि तानेको एमबी पनि चल्यो भने चल्यो, चलेन भने फेरि भिडियो नै अपलोड गर्नु लास्टै गाह्रो हुन्छ कि। एमबीबाट यति गाह्रो हुन्छ कि भिडियो चल्न भन्नै पर्दैन कि, लास्टै गाह्रो हुन्छ, लास्टै गाह्रो। अब त्यही भएर मैले चाहिँ एमबीबाट पनि अपलोड गर्दिनँ, किनकि मेरो घरमा नेट पनि छैन। अनि म अरूकै घरमा गएर भिडियो पनि अपलोड अरूकै घरमा गएर गर्ने गर्छु कि। नेट भएको भए आफ्नै घरमा गर्नुहुन्थ्यो होइन। घरमा बस्दाखेरि पनि म चलाउने भनेको एमबी चलाइरहेको हुन्छु। अब यो हेर्नु न, म बोल्यो अरे भनेर रिसाइरह कि। त्यही भएर मलाई पनि गाह्रो छ यार। हेर्नु न तपाईँहरू त्यस्तो छ। अब यसको घरमा नेट छ होला, यस्तो छ होला, अब त्यही भएर सधैँ अन बस्छ अनि भिडियो अपलोड गर्छ भन्नुभयो होला है। त्यस्तो होइन, मेरो अब खासमा भन्नुपर्दा नेट छैन मेरो घरमा, म एमबीबाट बोल्ने हो। एमबी आज फेरि एमबी पनि सकियो, अब जानुपर्ने हुन्छ। त्यही भएर अनि मैले फेरि एमबी नहुँदाखेरि चाहिँ के गर्थेँ भने साथीको हटस्पटबाट भए नि खेलेर आउँथेँ है। अब बाबा पनि आउनुभयो, अब हाम्रो चाहिँ जानुपर्ने स्टार्ट हुन्छ। अनि त्यही भएर रेडीमा छ हामी सबैजना। अब एकदम एक्साइटेड छु भान्जा हेर्न। फर्स्ट टाइम हो है, पाएकोदेखि आएको पनि थिएन भान्जा। भान्जा यहाँ पनि आउनु भएको छैन, म माथि पनि गएको छैन, अनि फर्स्ट टाइम हो। अब देख्न पाएँ, एकदम खुसी लाग्ने छ मलाई। सबै सामानहरू जुटाइसक्यो, अब हामी जानलाई मात्र रेडी छौँ। भर्खरको भर्खर जाने, फेरि आउने, फाँडी हानेर आउने फाँडी। तबसम्म हेर्दै बस्नु होला। गाडीमा चढिसक्यो हाम्रो दाजुभाइ सबैजना। अब मामा टोली चढिसक्यो। कुन्नामा परेको छ, कुन्नामा छ, मर्छ होला क्या।
के भयो कि?
औडै गाह्रो छ। ल अब जाँदै भेट्दै गरौँला है। अलिकति गाह्रो छ यस्तो बाटोमा, बाटो अलिकति अप्ठ्यारो छ।
हामी चाहिँ निक्लिसकेको छौँ होइन, चट्ट राम्रोसँग देखेको छैन है, यस्तो छ। अगाडि चाहिँ औडै टल्किरहेको के, राम्रोसँग देखेको छैन नि त।
आफूपट्टि कि आफूपट्टि
अनि हामी चाहिँ चट्ट आयो नि दाजुभाइ, यता छ अङ्कल, हाम्रो अङ्कल, यता बाबा हुनुहुन्छ। अब हामी चाहिँ लङ टुर हो एकदम, कता भने लमजुङतिर। अब मस्त गइन्छ हामी रलल पारामा। यता छ फेरि गुन्डा, डोन हो डोन।
मरिया। म हेर्न कसरी देखेको, म त ज्याच्ची गइसकेँ।
हामी त्यस्तै अवस्थामा छौँ। क्यामेराको त्यो अगाडिको चाहिँ लो टल्क्यो क्या।
यहाँ खाजा खान रोकेको यो होटलमा। अनि look this view, look in this view भाइ, यस्तो नजारा, यस्तो डेन्जर देखेँ नि। आम्मामा, गाह्रो छ कि। ओए हामी कति बजी निस्क्या, कति बजी निस्क्या हामी त्यहाँबाट? 9 बजी निस्क्या हुन्छ। 10, 11, 12, 1, 4 घन्टा भइसक्यो भर्खरै। लमजुङको पौदी भन्ने ठाउँ छ। अझै बहुत लाग्छ अरे भन्थ्यो, अब कति लाग्छ थाहा छैन। बोर भयो भने मलाई त लास्टै अल्छी लाग्यो। मरल भयो, भैँसी मरल भयो, कस्तो मजाले सुतेको यार। गर्मी त ओहो। सबैजना शीतल ताप्दै हुनुहुन्छ यहाँनिर। एकदम धेरै गर्मी भएर पिसाब लाएर पानी खान बसेको। यो मान्छे भर्खर उठेको, फेरि झनै तनावमा छ यो भाइ। मन्दिर के जाति मन्दिर। ओहो के हो यार, डाँडा साँडा छैन पुरै, के हो? आमामामा ठिकै छ। न केही देख्नु के।
सब मूत्र विसर्जन गर्दै हुनुहुन्छ यतातिर। भिर रहेछ, उता फर्कियो है।
अघि त त्यहीँबाट आयो क्या हो।
भिर के भिर, ट्याङ्की रहेछ, सर्लक्कै भिर।
यहाँ दाइ पनि मुतिरहेको छ।
यहाँनिर लाली गुराँस थियो रहेछ, सुकेछ कि सबै यार। सेट, हेर्नु न, भाग्य नै छैन अनि कसरी हुन्छ हौ। व्रत व्रत हेर्नुहोस् त कति खतरा छ त्यो। ओहो, उकालो छ यहाँ। सुकिरहेको भ्यूहरू दामी दामी देख्न पाउँछ कि यस्तो पाहाडहरूमा चाहिँ, त्यही भएर आउनु मन लाग्छ। यहाँबाट गाडीमा अब नजाने भयो भने जाँदैन क्या, बाटो खत्तमको भएर सबै निस्केर गाडी मात्र रित्तो त्यताबाट छ।
यसरी आउनु रहेछ त तपाईँहरू। ओ आन्टी, यो मुनि होइन? ल ल, तपाईँहरू आउनु, हामी हिँडेर जान्छौँ। हुन्छ हुन्छ।
एकदम मिठो है। आहा, गाडी नै गएन कि, अनि त्यही भएर यताबाट चलिदिएको कि। कम घुमेको त आफै त्यो डाँडाबाट घुम्यो होला सायद। मर्न लागिरहेको। अनि यतातिर फर्स्टचोटि आएको, हामीलाई बाटो थाहा छैन, गाह्रो भएछ के भन्ने। अब फेरि बस्नु कि भनेको बुवा कहाँ कता बस्नु बस्नु बुवा पुग्न लागेको छ। लास्टै ग्यास्ट्रिक बढेछ कि है। हामी दुईजना बुवा हगेर अब हिँडेको। हेर्नु न, यस्तो ठाउँ चाहिँ राम्रो छ। अब कति 9 10 11 12 1 2 3 4 5 8 घन्टा भइसक्यो, अझै पुगेको छैन। अनि गाडी चाहिँ नचढ्ने भएर हामी फेरि यताबाट सर्टकट हिँडेर आएको। खै उनीहरू दाइहरू चाहिँ पुगिसक्यो होला गाडी हुने ठाउँमा। अब हामी दुई चाहिँ गुवा हगेर बसेको, अलिकति ढिलो भयो क्या। अब बाटो फेरि एउटा छ, हेरेर हिँड्यो भने खत्तम हुन्छ। हेर्नु न कस्तो छ, यस्तो छ कि ओह्रालो छ है, हिँड्नुपर्छ यहाँ। अब हामी नि हिँड्नु यस्तो जग्गामा यो पुरै ठोकेर यार मर्न खोजिआयो कि, औडै बिरामी होला जस्तो भए अझै पनि पुगेको छैन। दौडिनुपर्छ कि हो, दौडिने हो, दौडिदिउँ न एकबार, मजा आउँछ त यस्तो ओह्रालोमा त। फेरि गरेर दौडिनु त फेरि मजा आउँछ नि। मोबाइल नै एउटै हल्लिया होला कि है, हल्लिँदा हल्लिएको जस्तो लागिरहेको मलाई। उहाँ पुग्नु छ अरे अझै, उहाँको सानो गाउँ छैन, त्यहाँ पुग्नुपर्छ अरे है। अझै लोड छ, जानु छ, लोड अझै जानु छ यार। कोमा पनि पुगिसक्यो। रमाइलो छ कि जे होस् ठाउँ चाहिँ फेरि यस्तै ठाउँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि ठाउँहरू चाहिँ यस्तै यस्तै। तर के गर्नु यार, आउनलाई भाडै यार गाह्रो रहेछ। आउँदा मात्रै 3000 जाने भएपछि अब जाँदाखेरि के गर्ने त नि है, गाह्रो छ। अनि यो डाँडा चाहिँ उतापट्टिको डाँडा गोर्खा भयो, यो डाँडा लमजुङ। अब गोर्खा लमजुङ, गोर्खा लमजुङ, गोर्खा लमजुङ। रमाइलो चाहिँ भइरहेको नि होइन? ओ आउँदै हो, पुग्न लाग्यो। हेर्नु न, राम्रो छ कि ठाउँ चाहिँ, जे होस् दामी छ ठाउँ, यस्तो घुम्ने ठाउँहरू। अनि हुन्छ नि यार, अहिले चाहिँ अल्छिलो ऐसेलु पनि पाकिरहेछ, अनि यो कफाल पनि पाकिरहेको रहेछ। के हो के के हो, अनेक अनेक के लाली गुराँस अनेक फुलिरहेको छ, तर हामी टिप्न पाएन किनकि रोकिन कि गाडी रोकाउनु पर्ने थियो, रोकाएन। अब केही छैन, फेरि भेट्छ होला नि होइन, जाँदाखेरि फर्किँदाखेरि भेट्यो भने अब रोकेर यसो लाली गुराँसको पनि भिडियो सिडियो टक्क बनाउला भनेर चाहिँ बसेको। जुत्ताको हालत यस्तो भइसक्यो, खत्तम छ खत्तम। बाख्राहरू चरिरहेको के, कति आनन्दले चरेको हेर्नुहोस् त। आमामा, यस्तो हो नि त जिन्दगी। मान्छेको भन्दा बरु बाख्राकै जिन्दगी ठिक छ यार, खान पाएको छ, सुत्न पाएको छ यार, मान्छेहरूले हिँड्नु परेको छैन, एकदम मोज छ जिन्दगी, मोज मोज।
माथिबाट
हजुर, सानो रे बाप।
यताबाट त बाटै राम्रै होला कि यताबाट त। तलबाट रे अब जाने।
भोलि त तलबाट जानु।
भन्नु न एकचोटि के खै मलाई थाहा छैन, मैले नि क्या गरेँ। Look at the view, guys. दुई शब्द।
दुई शब्द।
यस्तोहरू त छ नि।
भर्खरै भनेपछि 8 बजी हिँडेको।
ल दुई शब्द। त्यो त कस्तो साइको बनाउने।
5:30 बजे, कति बजी होला?
भ्यू दामी छ कि है, चट्ट हेर्नलाई अब पहाड जस्तो ठाउँहरूमा एकदम मजा हुन्छ कि सबैभन्दा।
यहाँ माथिबाट आएर पनि तलबाट आउनु पर्ने।
अब रात पनि परिसक्यो है, अनि खास कुरो के भन्छ भनेदेखि आजको भिडियो यतैतिर सकिन्छ। अनि जति पनिले हेर्नुभएको थियो सबैजनालाई धन्यवाद। अब फेरि भोलिको भिडियो भोलि नै आउँछ, त्यही भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु है। सबैजनालाई